Today I am teach motion of electron in electric field as shown in figure. यो फिगरको एक्सप्लेन गर्दैछु। Let us consider एउटा बिम अफ इलेक्ट्रोन छ जुन मुभिङ गरेछ होरिजेन्टली विथ कन्सट्यान्ट स्पिडमा बीमा, अनि इन्टर गरेछ म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटीमा, that is बीले डिनोट गरेको छ। अनि direction of beam, direction of होइन magnetic field intensity B is perpendicular to the direction of velocity. As shown as electron बिम्सहरू enter गरेछ म्याग्नेटिक फिल्डमा, अनि प्रत्येक इलेक्ट्रोन्सहरूले एक्सपिरियन्स गरेछ magnetic force, that is FM equal to BEV. Now direction of FM भनेको म्याग्नेटिक फिल्ड होइन पर्पेन्डिकुलर हुन्छ बोथ होइन बी र भीसँग के हुन्छ पर्पेन्डिकुलर हुन्छ, which is given by Fleming left hand रुल्सबाट दिएको छ। यदि म्याग्नेटिक फिल्ड होइन युनिफर्म छ भने इलेक्ट्रोनहरू डिफ्लेक्टेड हुन्छ कन्टिन्युसली होइन इनसाइड the फिल्डमा, अनि डिस्क्राइब गर्छ एउटा circle of radius R, that is होइन ओन्ली होइन डिरेक्सन अफ इलेक्ट्रोन चेन्ज हुन्छ होइन, डिरेक्सन अफ इलेक्ट्रोन मात्र चेन्ज हुन्छ, तर स्पिड र काइनेटिक इनर्जी रिमेन हुन्छ सेम होइन इनसाइड the फिल्डमा। यतिखेर होइन रिक्वायर्ड होइन सेन्ट्रिपिटल फोर्स होइन प्रोभाइडेड गर्छ म्याग्नेटिक फोर्सले, that is होइन म्याग्नेटिक फोर्स भनेको बिबी हुन्छ, बिइभी हुन्छ र सेन्ट्रिपिटल फोर्स भनेको एमबी स्क्वायर अपन are हुन्छ। यतिखेर सेन्ट्रिपिटल फोर्स होइन प्रोभाइड गर्छ म्याग्नेटिक फोर्सले, or R equal to MB upon BE हुन्छ। एमबी भनेको मोमेन्टम अपन बिई, मोमेन्टमलाई पीले डिनोट गर्छ, अपन बिई, इक्वेसन वान हो, equation one, that is equation one. Also R equal to root under two M dot kinetic energy upon BE, यो इक्वेसन टू हो। हेन्स यदि होइन पाथ अफ इलेक्ट्रोन होइन इनसाइड the uniform magnetic फिल्डमा होइन सर्कुलर छ, हेन्स यदि path of electron inside the uniform magnetic फिल्डमा होइन सर्कुलर छ, यदि होइन फिल्ड होइन कस्तो छ युनिफर्म छैन र बी के छ पर्पेन्डिकुलर छैन भने भ्यालोसिटीसँग, यदि बी होइन के छ पर्पेन्डिकुलर छैन होइन भ्यालोसिटीसँग भने then path of electron कस्तो हुन्छ हेलिकल र वा स्फेरिकल हुन्छ। लेट टी भने के हो टाइम पिरियड हो, टाइम पिरियड अफ एन इलेक्ट्रोनको हो इन the circle, जसको in the circle of radius R, then B equal to two pi R upon T हुन्छ, और टी इक्वल टु के हुन्छ टु पाई are upon भी हुन्छ, equal to two pi B or MB upon V हुन्छ। फाइनली होइन टाइम पिरियड इक्वल टु के हुन्छ एमबी अपन बिई हुन्छ। फाइनली होइन T equal to two pi M upon BE हुन्छ। यसलाई इक्वेसन थ्री भनेको छ। Now frequency भनेको वान अपन टाइम पिरियड हुन्छ, that is F equal to BE upon two pi M, यो इक्वेसन फोर हो। हेन्स टाइम पिरियड र frequency of revolution of an electron in a circular path inside the uniform magnetic field is के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ with speed of an इलेक्ट्रोनसँग के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ। Okay, thank you.